वडा अध्यक्ष आदरणीय उत्तम कर्मचारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य आदरणीय गोविन्द कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य आदरणीय सुदर्शन कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार आदरणीय जीवनबहादुर विश्वकर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म्याग्दी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजेश शाक्यज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। म्याग्दी उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष अम्बिका श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र म्याग्दी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कार्य समितिका सदस्यहरू, आमन्त्रित सदस्यहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म नेपाल पत्रकार महासङ्घ म्याग्दी शाखाका उपाध्यक्ष हरिकृष्ण गौतमज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त आज यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण साथीहरूलाई पत्रकार सम्मेलनलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरूलाई थाहा भएकै कुरो हो, मैले पत्रकार सम्मेलनलाई धेरै लामो बनाउन गइरहेको छैन। हामी फेरि पनि बिचमा तपाईँहरूसँग चाहिँ बस्नेछौँ, धेरै पटक तपाईँहरूसँग यो विषयमा छलफल पनि गर्नेछौँ। अहिले मैले मुख्य मुख्य विषयलाई मात्रै यहाँहरू बिच राख्न गइरहेको छु। यहाँहरूलाई थाहा नै छ, यो म्याग्दी साथीहरूले क्षणिक सानो सोचाइ गरेर चाहिँ ए यो मेला महोत्सव गर्यो पैसा मात्रै बाहिर गयो भन्ने खालको कुराहरू हुन्छन्। त्यो मात्रै होइन साथीहरू, यो मेला महोत्सव गर्दै गर्दाखेरि विशेष गरेर म्याग्दी जिल्लाको धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको निकै नै तपाईँको प्रवर्धन भएको हामी पाउँछौँ। यो मेला महोत्सवको कारणले गर्दाखेरि म्याग्दीमा दिन प्रतिदिन तपाईँको आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ यसले चाहिँ तपाईँको चाहिँ वृद्धि भइरहेको हामी पाउँछौँ भने यो मेला महोत्सवको अवसरमा हामीले विभिन्न राजनीतिक दलका नेतृत्वहरू, विभिन्न तपाईँको चाहिँ सरकारका चाहिँ तपाईँको चाहिँ निकायहरूलाई राखेर छलफल गर्दै गर्दाखेरि म्याग्दीका सम्भावनाका विषयहरूमा, म्याग्दीमा ओझेलमा परेका तपाईँको चाहिँ पर्यटकीय क्षेत्र होस् वा ओझेलमा परेका ठाउँहरूलाई चाहिँ तपाईँको उजागर गर्ने विषयमा उहाँहरूसँग इन्टरेक्सन हुने र त्यसले चाहिँ म्याग्दीको विकासको लागि सहयोग गर्ने पनि हामीले त्यो देखिरहेको कुरा छौँ। त्यसैले गर्दा यो महोत्सव भन्ना बित्तिकै महोत्सवले हरेक पक्षलाई रमाइलोको मात्रै कुरा होइन, उद्योगिक व्यवसायको खरिद बिक्रीको मात्रै कुरा होइन, यसले तपाईँको म्याग्दीको जिल्लाको धार्मिक सांस्कृतिक पर्यटन साथसाथै तपाईँको कला संस्कृतिको प्रवर्धन र नयाँ प्रतिभाहरूलाई प्रस्तुतन गर्ने चाहिँ अवसर पनि यो म्याग्दी महोत्सवले दिएको छ। तपाईँ हामीलाई थाहा नै छ, प्रकाश दुधराज भाइ आज तपाईँको चाहिँ प्रत्येक मेला महोत्सवमा जाँदा उहाँले चाहिँ एकपटक चाहिँ तपाईँको चाहिँ गएकोमा चाहिँ 1 लाख रुपियाँ लिने गर्नुहुन्छ। त्यो प्लेटफर्म चाहिँ तपाईँको चाहिँ म्याग्दी चाहिँ उद्योग वाणिज्यले दिएको, किनभने उहाँले म्याग्दीमा हामीले चाहिँ महोत्सव गर्दै गर्दाखेरि उहाँले हामीलाई साङ्गीतिक रूपमा सहयोग गर्नुहुन्थ्यो, सानोतिनो गीत गाउनुहुन्थ्यो। यही प्लेटफर्मलाई उहाँले बनाएर आज चाहिँ राष्ट्रिय कलाकारको रूपमा पुग्नु भएको छ। यहाँहरूले विगत वर्षहरूमा हामीले चाहिँ छिमेकी जिल्लाका प्रकाश सपुतलाई ल्याउँदा पनि सुन्नुभयो होला। प्रकाश सपुत यही हामीले चाहिँ गर्ने चाहिँ तपाईँको चाहिँ मेला महोत्सवमा दोहोरी गीत गाउन आउनुहुन्थ्यो। उहाँले अझै पनि बकाइदा भन्नुहुन्छ, मलाई यो स्थानसम्म ल्याउनुको लागि पर्वत, बागलुङ र म्याग्दीले गर्ने महोत्सवले चाहिँ मैले चाहिँ प्रतियोगितामा भाग लिँदै आउँदाखेरि आज म राष्ट्रिय कलाकार बनेँ भनेर उहाँले अझै पनि भन्दै आउनु भएको छ। र हामीले गर्ने तपाईँको विभिन्न खेलकुद गतिविधिले पनि या हामीले गर्ने प्रतियोगितात्मक महिला पुरुष भलिबल होस् वा बास्केटबल होस् वा अन्य खेलकुद गतिविधिले पनि तपाईँको चाहिँ यसलाई प्लेटफर्म बनाउँदै हाम्रा चाहिँ म्याग्दीका चाहिँ तपाईँको चाहिँ खेलाडीहरू पनि राष्ट्रिय स्तरसम्म पुगेको तपाईँ हामीले पाउन सक्छौँ। र साथसाथै हामीले 10 दिनसम्म गर्ने मेला महोत्सवमा चाहिँ तपाईँको चाहिँ हामीले हजारौँ तपाईँको आन्तरिक र बाह्य पर्यटकलाई यो क्षेत्रमा भित्राउँदै गर्दाखेरि हाम्रो व्यापार व्यवसाय नहुने भन्ने कुरै भएन। सम्पूर्ण होटलहरू त्यो 10-15 दिनसम्म प्याक हुने, त्यो होटलमा तपाईँको चाहिँ सम्पूर्ण तपाईँको आन्तरिक बाह्य पर्यटकहरू खचाखच तपाईँको चाहिँ वृद्धि हुँदाखेरि हाम्रा चाहिँ तपाईँको चाहिँ खाद्यान्न चाहिँ तपाईँको चाहिँ खुद्रा व्यापारहरू हुने, त्यस्तै गरेर खेलाडीहरू आउँदै गर्दाखेरि हाम्रो फेन्सी व्यवसायको तपाईँको जुत्तादेखि लिएर तपाईँको स्पोर्टका सामानहरू बिक्री हुने र साथसाथै तपाईँको चाहिँ अन्य तपाईँको सम्पूर्ण व्यावसायिक क्रियाकलापहरू पनि अगाडि बढ्ने हिसाबले गर्दाखेरि यो महोत्सवलाई चाहिँ तपाईँको यहाँहरूले प्रचार प्रसार गरिदिने बेलामा चाहिँ खरिद बिक्रीका मात्रै कुराहरू होइनन्, यसले सम्पूर्ण तपाईँको चाहिँ सामाजिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्ष, सम्पूर्ण पक्षलाई चाहिँ यसले समेट्ने भएको हिसाबले गर्दाखेरि यो महोत्सव हामीले यसरी आयोजना गर्दै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो म्याग्दी महोत्सवमा चाहिँ हामीले के कस्ता कार्यक्रम गर्दैछौँ भन्ने विषयमा म यहाँहरूलाई चाहिँ तपाईँको जानकारी गराउन गइरहेको छु। यो म्याग्दी महोत्सवमा असाध्यै आकर्षणको रूपमा रहेको खुल्ला दोहोरी गीत प्रतियोगिता छ। यो खुल्ला दोहोरी गीत प्रतियोगितामा हामीले चाहिँ प्रथम पुरस्कार रु 1,01,100, द्वितीय पुरस्कार 61,100, तृतीय पुरस्कार 30,100, सान्त्वना पुरस्कार 15,100 र उत्कृष्ट गायक र गायिका भनेर हामीले विधा थपेका छौँ। कतिपय राम्रो गाउँदै गर्दा पनि सम्पूर्ण टिमको त्यो टिमवर्क नमिल्दाखेरि चाहिँ कतिपय चाहिँ कलाकारहरू थर्ड फोर्थमा चित्त बुझाउनु पर्ने अवस्था, सेकेन्डमा चित्त बुझाउनु पर्ने अवस्था, त्यही भएर हामीले उत्कृष्ट गायक र गायिकाको लागि भनेर पनि त्यो सबै महोत्सवमा हुने तपाईँको सहभागी टिमहरूबाट हेरेर चाहिँ हामी दुईजनाले पनि चयन गर्ने यो नयाँ विधा हामीले थपेको म जानकारी गराउन चाहन्छु। र यो प्रतियोगितामा भाग लिन आउने सम्पूर्णलाई हामीले चाहिँ प्रतियोगिताको चरणको दिनदेखि नै, जुनदेखि दिनदेखि सुरु हुन्छ त्यो चरणदेखि नै तपाईँको प्रति समूहलाई 2500 रुपियाँले भट्टाको व्यवस्था गरेको पनि म जानकारी गराउँदछु। त्यस्तै गरी म्याग्दीमा असाध्यै चाहिँ भलिबलको क्रेज छ। यसपालि हामीले भलिबलको राशिलाई पनि असाध्यै बढाएका छौँ पहिलाभन्दा। यसले भलिबल प्रतियोगिता चाहिँ हामीले प्रथम पुरस्कार यसलाई चाहिँ हामीले गण्डकी प्रदेश स्तरीय नगर र गाउँपालिका स्तरीय भनेका छौँ। गण्डकी प्रदेशमा रहेका गाउँपालिका र नगरपालिकाबाट चाहिँ तपाईँको चाहिँ यो खेलमा चाहिँ सहभागी हुन पाउनेछन्। प्रथम पुरस्कार हामीले 1,51,100 रुपियाँ चाहिँ राखेका छौँ। दोस्रो पुरस्कार 75,100 राखेका छौँ र हामीले सेमिफाइनल चरणबाट चाहिँ बाहिरिने दुईवटा समूहलाई 21,100 21 थर्ड र फोर्थ खेलाउँदाखेरि यो 10 दिनको कार्यक्रममा सबै हामीले भ्याउन नसक्ने हिसाबले गर्दाखेरि सेमिफाइनल चरणबाट चाहिँ तपाईँको चाहिँ बाहिरिने चाहिँ दुईवटा समूहलाई 21,100को व्यवस्था गरेका छौँ भने उत्कृष्ट खेलाडी, उत्कृष्ट स्काइपर, उत्कृष्ट ब्लकर, उत्कृष्ट सेटरलाई पनि हामीले त्यो अनुसारको तपाईँको चाहिँ व्यवस्था गरेको म जानकारी गराउन चाहन्छु। र हामीले महिला भलिबलको सवालमा हामीलाई विगतको अनुभव के छ भने पालिका स्तरीय मात्रै गर्दाखेरि कम टिम भएको हिसाबले गर्दाखेरि हामीले यसपालि चाहिँ महिला भलिबल प्रतियोगितालाई खुल्ला रूपमा चाहिँ महिला भलिबल प्रतियोगिता भनेको छौँ। नेपाल अधिराज्यभरि जुन ठाउँबाट आए पनि हामी सहभागी गराउनेछौँ। त्यसमा हामीले प्रथम पुरस्कार 75,100, दोस्रो पुरस्कार 40,100 र सेमिफाइनल चरणबाट बाहिरिने दुईवटा समूहलाई 15,100को दरले व्यवस्था गरेका छौँ भने त्यसरी नै उत्कृष्ट खेलाडी, उत्कृष्ट स्काइपर, उत्कृष्ट ब्लकर र उत्कृष्ट सेटर भनेर हामीले त्यसरी पनि व्यवस्था गरेको म जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी हामीले चाहिँ गण्डकी प्रदेश वडा स्तरीय बास्केटबल प्रतियोगिता पनि खेल राखिएको म जानकारी गराउँदछु। त्यसमा प्रथम पुरस्कार 55,100, द्वितीय पुरस्कार चाहिँ 31,100 राखेका छौँ। र त्यस्तै गरी हाम्रो कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ। हाम्रोमा रहेका जुन खालको परम्परा कला संस्कृति हो त्यो भनेको हाम्रो नेपालीहरूको आफ्नो पहिचान हो। त्यो पहिचानलाई हामीले कायम राख्नुपर्छ र यसलाई अझ बढावा दिनुपर्छ भनेर हामीले यसपालि खुल्ला र त्यो पनि प्रतियोगिता पनि राखेको म यहाँलाई जानकारी गराउँछु। र त्यसको पनि पुरस्कार राशि हामीले यसपालि बढाएका छौँ। प्रथम पुरस्कार 25,100, द्वितीय पुरस्कार 15,100। र म्याग्दी जिल्ला विशेष गरेर चाहिँ जनजातिहरूको अलिकति मगर बाहुल्यता रहेको जिल्ला हो, त्यसलाई पनि हामी समेट्नुपर्छ भन्ने हिसाबले हामीले खुल्ला पुर्ख्यौली नाच प्रतियोगिता यो विशेष गरेर मगर समुदाय र छन्त्याल समुदायमा मात्र हामीले पाउँछौँ, अन्य समुदायमा त्यति पाउँदैनौँ। त्यसको पनि हामी प्रतियोगिता गर्नुपर्छ भन्ने हिसाबले पोहोर पनि हामी राखेका थियौँ। पहिलो चरणमा थियो केही, त्यति बेला चाहिँ हामीले चाहिँ जानी नजानी त्यति बेला राख्यौँ। यसपालि अलिकति चाहिँ त्यसलाई अझ हामीले चाहिँ पुरस्कृत रूपमा लाँदैछौँ। खुल्ला पुर्ख्यौली नाच प्रतियोगितालाई पनि हामीले समेट्ने हिसाबले चाहिँ प्रथम पुरस्कार 30,100, द्वितीय पुरस्कार 15,100 राखेका छौँ। त्यस्तै गरेर चाहिँ अब यो हामीले हाम्रा चाहिँ परापूर्वकालदेखि हाम्रा अग्रजहरूले तपाईँको चाहिँ खुसीको क्षणमा होस् वा दुःखको क्षणमा होस् जुन हाम्रो भजन गाउने चलन छ, हामीले यसपालि चाहिँ तपाईँको चाहिँ खुल्ला भजन प्रतियोगिता पनि राखिएको म जानकारी गराउन चाहन्छु। खुल्ला भजन प्रतियोगितामा हामीले पुरस्कार राशि प्रथम 10,100, द्वितीय 5,100 हामीले यो पहिलो प्रयास चाहिँ गरेका छौँ। यो अर्को वर्षदेखि फेरि यसलाई पनि हामी निरन्तरता पक्कै पनि दिन्छ होला। र त्यस्तै गरेर हामीले चाहिँ म्याग्दी जिल्ला चाहिँ कला संस्कृतिको धनी जिल्ला, यसमा हामीले चाहिँ गायन क्षेत्र, त्यसपछि आएर तपाईँको चाहिँ नृत्य क्षेत्रलाई पनि सबैलाई समेट्नुपर्छ भन्ने हिसाबले हामीले म्याग्दी आइडल भनेर एकल लोकनृत्य प्रतियोगिता राखेका छौँ। त्यसमा चाहिँ हामीले प्रथम पुरस्कार 10,100, द्वितीय पुरस्कार 5,100 राखेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ त्यो विगत वर्षमा पनि राखेका थियौँ। मैले अघि नै पनि भने महोत्सव भनेको तपाईँको चाहिँ सिर्फ खरिद बिक्रीका कुराहरू मात्रै होइनन्, सिर्फ तपाईँको चाहिँ नाचगानका कुरा पनि होइनन्, हाम्रा कला संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने हिसाबले पनि हामीले यसलाई अगाडि बढाएका छौँ। यहाँहरूलाई थाहा नै छ, जबदेखि 59 सालदेखि मेला महोत्सव चाहिँ म्याग्दी उद्योग वाणिज्य सङ्घले चाहिँ सञ्चालन गर्दै आयो, त्यसपछि नै जाति जनजातिहरूले पनि आफ्नो खालका वेशभूषालाई संरक्षण गर्दै त्यसलाई चाहिँ तपाईँको अगाडि बढेको हामी पाउँछौँ। र त्यसैलाई नै तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ मध्यनजर गर्दै जाति जनजाति उत्कृष्ट झाँकी प्रदर्शनी प्रतियोगिता पनि भनेका छौँ। जो हामीले चाहिँ उद्घाटनको प्रभात फेरि कार्यक्रममा चाहिँ त्यही नै हामीले जजहरू राखेर त्यसलाई चाहिँ हामीले चाहिँ निर्णय गरेर पुरस्कार वितरण गर्छौँ। त्यसमा चाहिँ हामीले प्रथम पुरस्कार 7,500, द्वितीय पुरस्कार 5,500 राखेका छौँ।
मेरो चाहिँ भएको छ नयाँ
त्यसै गरेर नै फेरि जाति जनजाति उत्कृष्ट वेशभूषा प्रदर्शनी प्रतियोगिता भनेका छौँ।
नयाँ मिलेनियम
त्यसमा हामीले प्रथम पुरस्कार 5,500, द्वितीय पुरस्कार 3,000 राखेका छौँ भने उद्घाटन समारोहमा झाँकीसहित सहभागी भई पुरस्कृत हुन नसकेका सम्पूर्णलाई सान्त्वना स्वरूप हामीले रु 2,000 र झाँकी बाहेकका अन्य सहभागी समूहको लागि हामीले प्रति समूह रु चाहिँ 1,000को चाहिँ तपाईँको चाहिँ भट्टाको व्यवस्था पनि गरिएको म जानकारी गराउँदछु। त्यस्तै गरी तपाईँको चाहिँ अन्य बजारको हकमा म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार केही न केही सरसफाइ छ भन्ने कुराहरू छन्।
यसमा अझ टोल सुधार समितिलाई प्रोत्साहन होस् भन्ने हिसाबले हामीले विगत वर्षमा नै गरेका थियौँ। यस वर्ष पनि हामीले चाहिँ उत्कृष्ट बजार सजावट भनेर पुरस्कार राशिहरू राखेका छौँ। हामीले उत्कृष्ट बजार सजावटमा प्रथम पुरस्कार चाहिँ 10,100, द्वितीय पुरस्कार 7,100, तृतीय पुरस्कार 5,100 र प्रतियोगितामा छनौट हुन नसकेका टोल सुधार समिति सबैलाई सान्त्वना स्वरूप भनेर हामीले 3,100को व्यवस्था गरेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले चाहिँ विगत वर्षहरूदेखि नै अब यो माया साथी मेला भन्ना बित्तिकै यो छेलो फाल्ने प्रतियोगिता त सधैँ नै हामीले गर्दै आइरहेका छौँ। हामीले महिला पुरुष छेलो फाल्ने प्रतियोगितामा चाहिँ प्रथम पुरस्कार 5,100, द्वितीय पुरस्कार 5,100 र उहाँलाई हामीले प्रशंसापत्र र फेडा लगाएर सम्मान गर्नेछौँ। त्यसै गरी महिला पुरुष लट्ठो तान्ने प्रतियोगिता पनि हामीले राखेका छौँ। त्यसमा प्रथम पुरस्कार चाहिँ 10,100 हामीले राखेका छौँ। त्यसै गरेर यो खुल्ला अन्धनिशान प्रतियोगिता यो रमाइलोको लागि सधैँ हामीले गर्दै आएका छौँ, त्यो त निरन्तर रूपमा चलिराखेकै छ। यसलाई पनि हामीले यसपालि राखेका छौँ भने हामीले हाम्रो स्थानीय चाहिँ उत्पादनहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले यसपालि विशेष गरेर हाम्रो 5वटा गाउँपालिकामा भएका बजार इकाइका हाम्रा चाहिँ साथीहरू, त्यसपछि आएर 5वटै गाउँपालिकाका चाहिँ हामीले प्रमुख उपप्रमुखसँग पनि बसेर यो विषयमा छलफल गरिरहेका छौँ। कमसेकम हाम्रो चाहिँ म्याग्दीको स्थानीय उत्पादन के हो त, खनिज पदार्थ के हो, वन पैदावार के हो, कमसेकम तपाईँको चाहिँ हाम्रो स्थानीय चाहिँ कृषि उत्पादन के हो, त्यसलाई झल्किने गरेर हामीले चाहिँ तपाईँको चाहिँ 5वटा स्थलहरू र बेनी नगरपालिकासँग 6वटा स्थलहरू हामीले आफै निर्माण गरिदिनेछौँ र त्यसमा उहाँहरूले राख्ने कर्मचारीको लागि हामीले खानपान र बस्ने व्यवस्था पनि गरिदिनेछौँ। त्यसलाई खरिद बिक्रीकै हिसाबले गाउँपालिकाले आफ्नो पहिचानको हिसाबले त्यो खालको चाहिँ तपाईँको चाहिँ आफ्नो पालिकामा भएका सम्पूर्ण चिजहरूको त्यहाँ त्यो उत्पादन देखिने गरेर त्यसमा चाहिँ राखिदिनु भनेर हामीले अनुरोध गरेका छौँ। त्यसमा हामीले अघि नै मैले भने त्यो फ्री स्टल हो, त्यसमा बस्ने उहाँहरूले राख्ने स्टाफधरिलाई हामीले खानपानको व्यवस्था र तपाईँको चाहिँ लजिङको व्यवस्था हामीले गर्नेछौँ भने चाहिँ कमसेकम त्यहाँ गाउँपालिकाको सम्पूर्ण उत्पादनहरू त्यहाँ देखिन पायो भने बाहिरबाट आउने चाहिँ व्यक्तिहरूले पनि यो गाउँपालिकामा यो पाइँदो रहेछ वा हाम्रो चाहिँ तपाईँको चाहिँ म्याग्दी जिल्लामै कुन कुन गाउँपालिकामा के उत्पादन हुन्छ भन्ने हामी सबैलाई थाहा छैन। कमसेकम स्थानीय उत्पादन जे जस्ता उत्पादनहरू छन् त्यसको चाहिँ उजागर गर्ने हिसाबले हामीले प्रत्येक गाउँपालिकालाई अनुरोध गरेका छौँ। प्रत्येक गाउँपालिकामा रहेका हाम्रा बजार इकाइलाई पनि हामीले त्यसमा चाहिँ खरिद बिक्रीकै हिसाबले त्यो चाहिँ पालिका स्तरको हिसाबले चाहिँ त्यो खालको चाहिँ हामीले स्थल राख्न गइरहेका छौँ। र त्यो स्थलमा पनि हामीले अन्य चाहिँ तपाईँको त्यो पालिका बाहेक पनि अन्य चाहिँ तपाईँको स्थानीय उत्पादन लिएर आउनेहरूको लागि पनि हामीले विशेष छुटमा चाहिँ स्थल चाहिँ उपलब्ध गराउनेछौँ। र त्यो स्थलहरूमा पनि हामीले स्थानीय उत्पादनमा सबैभन्दा उत्कृष्ट हुने स्थललाई पनि पुरस्कारको व्यवस्थापन गरेको म जानकारी गराउन चाहन्छु। हामीले स्थानीय उत्पादनका उत्कृष्ट स्थलहरूमध्ये छानेर प्रथम पुरस्कार रु 5,100, द्वितीय पुरस्कार 3,100, त्यसै गरी तृतीय पुरस्कार चाहिँ 2,100 चाहिँ हामीले राखेका छौँ। र त्यसै गरेर हामीले अलिकति यो महोत्सवमा विद्यालय स्तरको हस्तकला, विज्ञान र तपाईँको नवप्रवर्धनलाई पनि तपाईँको प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हामीले विशेष गरेर यो विज्ञानतर्फ चाहिँ र नवप्रवर्धनतर्फ तपाईँको चाहिँ पनि हामीले स्टल राखेर प्रतियोगिता चाहिँ तपाईँको चाहिँ आयोजना गर्ने चाहिँ हिसाबले चाहिँ यो कार्यक्रम बनाएका छौँ। त्यसमा चाहिँ हामीले प्रथम पुरस्कार 8,100, द्वितीय पुरस्कार 5,100 र तृतीय पुरस्कार 3,100 चाहिँ राखिएको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यहाँ चाहिँ अब यो महोत्सव भन्दा बित्तिकै सबै कुरालाई समेट्नुपर्ने र यो अन्य प्रतियोगिता पनि गर्नु पर्यो भन्ने हिसाबले साथीहरूले अनुरोध गर्नुभएको छ। हामीले त्यस्ता आजको दिनसम्म निर्णय गरेका छैनौँ, तर सम्भवतः ब्याडमिन्टन खेल प्रतियोगिता पहिला नै भएको हिसाबले गर्दाखेरि ब्याडमिन्टन खेल प्रतियोगिता हुनसक्छ। यो जति हामीले चाहिँ यस्ता कार्यक्रमहरू राख्यौँ, आन्तरिक र बाह्य पर्यटक झन् तपाईँको चाहिँ यो महोत्सव हेर्नको लागि।